के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। आज भिडियो के सम्बन्धी रहेको छ भनेर तपाईले थम्बनेल हेरेर पत्ता लगाइसक्नु भएको छ। मैले जानकारी गराउँदै छु कि पर्पल लगायत अन्य ऱ्यापरको लागि चाहिँ रिप्लाई आएको छ। जो जो को चाहिँ याबी द गोटसँग चाहिँ कच रहेको छ, भनौँ लफडा रहेको छ, बिफ रहेको छ, त्यस्ता ऱ्यापरहरूको लागि चाहिँ शिवजी द बोसले चाहिँ रिप्लाई गर्नु भएको छ। विशेष गरी यो रिप्लाई चाहिँ पर्पलको लागि हुनुपर्छ, किनभने रिसेन्ट टाइममा चाहिँ पर्पलले चाहिँ धेरै नै पोक गरिरहेका छन्। याबी द गोटलाई यदि भेट्ने हो भने याबी द गोटसँग म लिएर आउँछु, समस्याको समाधान गरौँ, तर सोसल मिडियामा यति धेरै चटक देखाउनु पर्दैन भनेर एउटा लामो भिडियो सार्वजनिक गरेका छन्। आफ्नो युट्युब च्यानलमा मैले राखिदिएको छु।
हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि के छ केटाहरू हालखबर, सबैजना ठिक छ होला? अनि म चाहिँ ठक्क लगाएर बौद्धतिर जाँदैछु। अनि मलाई चाहिँ केही दुई शब्द बोल्न मन लाग्यो याबी the goat भाइको बारेमा। अनि याबी the goat चाहिँ मेरो भाइ हो। अनि को को झारे झुरेले के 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 भनिरहेको रहेछ होइन, म चिन्दैन त्यो को फुचेहरू हो है। अनि त्यही हो, याबी the goat चाहिँ मेरो भाइ हो है। तिमीहरू आफ्नो आफ्नो काम गर होइन। अब आफ्नो काम गर्दा एकले अर्कालाई चलाउने, एकले अर्कालाई उठाउन खोज्ने होइन, एकले अर्कालाई रिस गर्ने, एकले अर्कालाई डाहा गर्ने चाहिँ नगर होइन। अनि मैले चाहिँ यो राम्रो मुखले नै भनिरहेको छु, किन भन्दा याबी the goat त मेरो भाइ हो नि त है। अनि को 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 फुच्चेले के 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 भनिरहेको रहेछ कि मैले हेरिरहेको थिएँ। अनि म चाहिँ आफ्नो कामले बिजी भएर चाहिँ केही नबोलेको हो होइन। अनि त्यही हो, अब मेरो भाइ हो, अलि विचार गरेर बोल है, को हो के हो मैले जान्दैन, फेरि भोलि गएर अलि नराम्रै होला होइन। बिचरा सबैजना आफ्नो गरेर खाने हो नि त, आफ्नो गरेर खाइरहेको मान्छेलाई चलाउनु हुँदैन नि त। अनि न याबी भाइले कसैलाई चलाएको छ छैन नि त, कसैलाई चलाएको छ त याबी भाइले छैन नि त। अनि त्यही कारणले चाहिँ याबीलाई पनि नचलाऊ है। अनि याबी लगायतका दुई तिनजना अरू पनि भाइहरू छ है, अनि उनीहरूलाई पनि नचलाऊ होइन। तिमीहरूलाई त केही त गरे त छैन पक्कै पनि मेरो भाइहरूले। यो चाहिँ मैले सुझाव दिएको है, फेरि यो धम्की सम्की दिएको छैन है, एकदम सुझाव दिएको हो। अब धम्की सम्की दायाँ बायाँ चाहिँ फेरि मैले दिँदैन होइन। जहाँ छ म त्यहीँ भेट्न आउँछु, त्यसमा केही ठुलो कुरा पनि छैन। भेट्ने हो भने म जहाँ छ त्यहीँ भेट्न आउँछु, त्यसमा कुनै बिग डिल पनि भएन, केही ठुलो कुरा पनि भएन। अनि यदि मेरो भाइले गल्ती गरेको छ भने मैले भाइलाई नै गाली गर्थेँ होला, तर भाइको गल्ती चाहिँ छैन जस्तो लाग्छ। त्यही कारणले यदि मेरो भाइलाई होइन तिमीहरूलाई रिस छ भने सिङ्गल सिङ्गल जुधा म लिएर आउँछु। यदि तिमीहरूको जुझ्ने नै हो भने म सिङ्गल सिङ्गल जुधा नै सोसियल मिडियामा यहाँ वहाँ यहाँ वहाँ यहाँ वहाँ त्यो होइन नि त यार। आऊ म चाहिँ म भाइलाई लिएर आउँछु, म दुईजना जुध, म चाहिँ हाने हान, ठोके ठोक, मारे मार, दुईजना जुध। तर यो सोसियल मिडियामा आएर जे पाए त्यही बोलेर यान त्यान फलाना ढिस्को यो त्यो राम श्याम घनश्याम होइन दुनियाँ दिवाना भनेर चाहिँ एकदमै है को हो मैले नाम पनि थाहा छैन, त्यो चिजहरूमा चाहिँ अगाडि नबढ्दा हुन्छ होइन। अनि भाइलाई चलाउने काम चाहिँ नगर, आफ्नो आफ्नो काम गर। त्यही हो, अब त्यही हो। भाइलाई चाहिँ मेरो एकदम माया छ, किन भन्दा एकदम एकदम माया गर्छु कि म भाइलाई। ऊ मात्र होइन कि मेरो दुई चारवटा अरू अरू भाइहरू पनि छ, एकदम माया गर्छु। अहिले चाहिँ त्यति नै भन्छु होइन। अनि टक्क लगाएर अब मेरो भिडियो हेरेर को कसलाई राम्रो लाग्ला को कसलाई नराम्रो लाग्ला होइन, टक्क भेट्ने हो भने आए हुन्छ, टेक्स्ट गरे हुन्छ, हामी आउँछु सर, कहाँ भेट्न पर्ने हो के हो, त्यहीँ आएर हामी छलफल गर्छौँ होइन। अनि के कुरामा चित्त नबुझ्यो, के कुराले रिस हो, के कुराले राग हो, के कुराले जुझ्ने हो भने जुध होइन, ठोक्ने हो भने ठोक, मार्ने हो भने मार होइन, तिमीहरूकै विचार हो। तर त्यो सामाजिक सञ्जालमा आएर जे पाए त्यही जे पाए त्यही चाहिँ नबोल ल है। अहिले चाहिँ यति नै भन्छु, त्यही हो गाइस। ल, अनि याबी द गोठलाई धेरै धेरै माया छ मेरो भाइ हो। Okay, let's see.
त्यसै गरी पर्पलकै कुरा आइरहँदा योभन्दा अगाडि डिस सार्वजनिक भएको थियो। टुकी रेकर्ड युट्युब च्यानलबाट चाहिँ पर्पललाई त्यो डिसको सन्दर्भमा चाहिँ टुकीको बारेमा केही कुरा गरेका थिए। पर्पलले टुकीलाई बाहिरहँदा यो विषयमा थोरै कुराकानी भएको थियो। पर्पलको टपिकमा चाहिँ कुरा गर्नु भनिरहँदा टुकीले चाहिँ गरेका छैनन् र कुनै पनि प्रतिक्रिया दिएका छैनन्।
यो अरू ऱ्यापरको कुराहरू नगरौँ न है। यो purple, blue, white, red, green, मलाई कुनै ऱ्यापरको बारेमा कुरा गर्नु छैन प्लिज, म एकदम टाढा छु यो कुराहरूबाट। अनि त्यही हो, अरू कुरा नगरौँ, अरू कुरा गऱ्यो भने फेरि भोलि नराम्रो हुनुपर्छ, नराम्रो भएपछि त्यही हो, फेरि जहाँ हुन्छ अब किन नराम्रो बनिदिनु कोहीसँग पनि होइन, सबैसँग राम्रो बन्ने हो। बिस्तारै भएका शत्रुहरूसँग पनि, बिस्तारै भएका दुश्मनहरूसँग पनि मिल्दै जाउँ, मिल्दै गरौँ, सकेसम्म त राम्रै गरौँ न होइन। भ्युज पछाडि नजाउँ, लेखौँ मनमा लागेको। अनि मान्छे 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 भइसकेपछि जुत्छ होइन, फिलिङ्स जुत्छ। मान्छे मान्छे भइसकेपछि भोलि मेरो कहानी कसै न कसैलाई परेको हुनसक्छ अथवा कसैको कहानी मलाई पनि परेको हुनसक्छ। अनि म टिकटकमा लाइभ गएको थिएँ, 8-9 जना भाइहरू ऱ्याप हानिरहेको रहेछन्। अनि पत्याएकै थिएन म टुकी भनेर। अनि मैले ट्याक्क लाइभमा छिरिदिएँ होइन, बोलाएँ, म गइदिएँ, ऱ्याप सुनाऊ ल भने ट्याक्क 8-9 जना केटा ऱ्याप स्याप सुनाए, सुन्यो, मजा लाग्यो होइन। पोटेन्सियल धेरै छ पूर्वतिरको केटाहरू, धनकुटातिरको साथीहरू, भाइहरू, यस्तो यस्तो माहौलहरूमा भिजिरहेको हुन्छु म। मलाई त्यो ठुल्ठुलो ऱ्यापरहरूको ओहो त्यहाँ त टुकिन्छ कि भनेर कहिले नसोध्नु होला। त्यहाँ एकदम अन्डररेटेड मान्छेहरू हुन्छ, जहाँ सोचेकै हुन्न मान्छे, त्यो ठाउँमा म हुन्छु। अनि मलाई ठुलो सानो भन्ने केही पनि छैन, मैले जानेको ज्ञान बाँड्ने हो। अनि बच्चाहरूले आफूभन्दा सानोको ज्ञान पनि लिइदिन्छु म। सोनिकलाई चाहनुहुन्छ छानुहुन्छ भन्नाले बुझेन नि।
अहिलेको लागि अपडेट यति नै थियो। भरे फेरि अपडेट लिएर उपस्थित हुनेछु। सङ्घर्षको बारेमा जान्नको लागि भरेको न्युज कुर्नुपर्ने हुन्छ। हस्त नमस्ते, जय हिपहप।